नमस्कार, साझाफेज.com को युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा घट्ने घटनाहरूको ताजा ताजा अपडेटहरू लिएर तपाई माझ हामी निरन्तर आउनेछौँ। तपाई भने हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला, मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला, साथै सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अब पालो खबरको। उत्तर कोरियाको सत्तासीन दल लेबर्स पार्टीको निकै दुर्लभ मानिएको सम्मेलन सुरु भएसँगै शासक किम जोङ उनकी बहिनी यो जोङले देशको नेतृत्वमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। उत्तर कोरियाको समाचार एजेन्सीले विज्ञहरूलाई उद्धृत गर्दै भनेको छ, सम्मेलन मार्फत उनकी बहिनी जोङले पार्टीको मन्त्री स्तरीय भूमिका पाउन सक्नेछिन्। यो कदम किमको पार्टी र देशमा शक्ति बलियो पार्ने योजनाको एक भागका रूपमा व्याख्या गरिएको छ। किम यो जोङ उत्तर कोरियाका पूर्व शासक किम जोङ इलकी कान्छी छोरी हुन्। सन् 1987मा जन्मेकी योङ स्विजरल्यान्डमा औपचारिक शिक्षा प्राप्त गरेकी हुन्। उनले केही वर्षअघि वर्कर्स पार्टीकै शक्तिशाली सचिव चोइ योङ हेका छोरासँग विवाह गरेकी जनाइएको छ। जोङको मुख्य काम भनेकै उनका दाई तथा शासक किम जोङ उनको छवि जोगाउने हो। सन् 2014 देखि उनी पार्टीको प्रोपागान्डा विभागमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आएकी छिन्। उनलाई किमको सार्वजनिक उपस्थिति व्यवस्थित बनाउने, यात्रा, बसोबास तथा राजनीतिक सल्लाहकारका रूपमा समेत जिम्मेवारी सुम्पिएको छ। उनी केही वर्ष यता सार्वजनिक सभा समारोहहरूमा देखिँदै आएकी छिन्। जोङ सन् 2011मा उनका बुवाको अन्त्येष्टिमा देखा परेकी थिइन्। त्यस यता उनी सन् 2014मा दाई किमको निर्वाचनमा देखिएकी थिइन् भने यदाकदा सञ्चार माध्यमहरूमा पनि देखिँदै आएकी छिन्। गत अक्टोबरमा उनलाई कार्यकुशलता नभएको आरोप लगाउँदै प्रोपागान्डा विभागबाट हटाइएको हल्ला चलाइएको थियो। तर विश्लेषकहरूले भने उनी अहिले नेतृत्वमा महत्त्वपूर्ण भूमिका खेल्ने झनै ठूलो पदमा रहेको बताएका छन्। कडा शासकी छोरी र बहिनीको रूपमा अन्तर्राष्ट्रिय रूपमा परिचित जोङ उत्तर कोरियामा भने सरल र असल स्वभाव भएकी केटीका रूपमा लिइन्छ। यसका बावजुद जोङका केही स्वभाव पुरुषसँग मिल्ने बताइएको छ। उनले अध्ययन गरेको स्विजरल्यान्डको विद्यालयका अधिकारीका अनुसार उनलाई सुरक्षाकर्मी र गार्डहरूको अनावश्यक सुरक्षा प्रदान गरिएको थियो। एक दिन उनले केही चिसो महसुस गरेपछि सुरक्षाकर्मीहरूले उनलाई स्कुलबाट हतार हतार सिधै अस्पताल लगेका थिए। दर्शकवृन्द, भर्खरै मैले उत्तर कोरियाको शासक किम जोङ उन र उनकी बहिनी यो जोङको उत्तर कोरियामा भइरहेको रवाफको सन्दर्भलाई आधार मानेर तयार गरिएको खबर प्रस्तुत गरे। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद भन्दै अहिलेलाई भने म बिदा चाहन्छु। नमस्कार।